नमस्ते सम्पूर्ण साथी मित्रहरूमा। र आज भने म तपाईहरुलाई एउटा यस्तो ठाउँमा लाँदैछु जुन केही महिना अगाडिदेखि नै एकदमै भाइरल भइरहेको ठाउँ र चर्चामा आएको ठाउँ, एकदमै रमाइलो ठाउँ, जुन ठाउँ रहेको छ रूपा गाउँपालिका वडा नम्बर 6 तालबेसी, जुन यो रुखको ठुटोबाट चाहिँ मूल पलाएको ठाउँमा म तपाईहरुलाई लाँदैछु, जुन ठाउँमा चाहिँ म पहिलोपल्ट जाँदैछु र हरेक मिडियाबाट, हरेक जुन सामाजिक सञ्जालबाट त हेऱ्यौँ, तर मेरो मन थाम्न सकिनँ।
उहाँलाई गइहाल्नु पऱ्यो।
अझै पनि आफै गएर हेर्दाखेरि सबै कुराहरू बुझ्छ होला भनेर म बुझ्न गइरहेको छु।
यहाँ गेटै भत्काइदिएको त छाउनै देखेको, गेट भत्काइदिएको है यहाँको।
र बुझ्न मात्रै होइन, तपाईँहरूलाई म जहाँ जान्छु त्यहीँ लाँदैछु तपाईँहरूलाई पनि। र अहिले भने हामी बाटोमा छौँ, जुन यो अहिले हामी बुद्ध चोक
जाने बाटो यहाँ पनि गेट भत्काइदिएको।
क्रस गरिसकेपछि हामी अलि जुन यो शिवचोक भन्ने ठाउँमा चाहिँ पुग्न लागिसकेका छौँ। र तपाईँहरूलाई म चाहिँ जुन ठाउँमा पुगेर सबै त्यहाँका हालखबरहरू, खास कुरा के हो त नि भन्ने कुराहरू म तपाईँहरूलाई सरसर्ती र जस्तो तस्तै देखाउने छु भिडियो र कुराहरू पनि म सेयर गर्नेछु तपाईँहरूलाई।
विजयपुर बाटो
र यो बाटो निकै नै लामो छ, जुन पोखराबाट जुन रूपा गाउँपालिका 6 पुग्नलाई एकदमै टाढै छ र बाटो टाढै भए तापनि म तपाईँहरूलाई एकदमै बाटो छोट्याउँदै छोट्याउँदै खास खास ठाउँको चाहिँ दृश्यहरू देखाउँदै म लानेछु तपाईँहरूलाई। र यो ठाउँमा भने बिहान हामी अहिले चाहिँ 9:30 बजे यो ठाउँमा रहेको छ बिहानको। र यो ठाउँमा बिहान एउटा गाडी पल्टिएको छ, एक्सिडेन्ट भएको छ, जुन यो काठमाडौँबाट आएको गाडी जस्तो देखिन्छ। हामीले त्यहाँ धेरै रोकिएनौँ। जुन देख्नुभएको छ साइडतिर गाडी पल्टेको छ, जुन यो बाटोबाट चाहिँ पारी पुगेको छ, जुन गाडी निकै स्पिडमा आएको जस्तो लाग्छ। जुन त्यहाँ कुनै मानव क्षति त भएन भन्ने कुराहरू सुनेको थिएँ। मानव क्षति नभएपछि ठिकै छ भन्न चाहन्छु। जुन यो बुढी बजारभन्दा अलिक तल जुन यो लेखनाथ चोकभन्दा अलि माथि रहेको छ यो
कहिले बाबु यो लडेको?
जुन यो दृश्य।
उहाँ पुरा
साथी मित्रहरूलाई म जुन ठाउँमा जाने बाटोको पनि जानकारी गराउँदै गइरहेको छु।
तालचोक
र हामी अहिले भने तालचोकमा पुगिसकेको छौँ र तालचोकबाट एकैछिन अब फेरि एकैछिन बायाँ साइड गइसकेपछि हामी सिसुवा चोक पुग्नेछौँ, जुन सिधै गइसकेपछि हामी बेगनास ताल पुग्छौँ भने दाहिने साइड लागेपछि हामी जुन हाम्रो गन्तव्यतर्फ पुग्नेछौँ।
त्यहाँबाट
र अहिले भने हामी तावाको मुख जुन खुदी बजारमा पुगेका छौँ। तपाईँहरूलाई जुन यो खुदी बजारको दृश्य पनि देखाइरहेको छु। र हामी अगाडि बढ्दैछौँ र बाटो टाढा भए तापनि तपाईँहरूलाई जुन यो भिडियोमा एकदमै छोटो गरेर देखाएको छु।
खुदी तावा खुदी भन्छ अहिले
तपाईँहरू पटक्कै झिझो नमानिकन हेर्नुहोला, जुन भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै म तपाईँहरूलाई फेरि पनि अब जुन अगाडिको दृश्य जुन ठाउँको चाहिँ म तपाईँहरूलाई छोटो परिचय दिन गइरहेको छु।
तावामुख पुरानो ठाउँ यो चाहिँ मान्छेले सिक्ने ठाउँ
तपाईँहरू चाहिँ म जहाँ जान्छु तपाईँहरूलाई सोही ठाउँमा लाँदैछु। अब भने यो पुल देख्नुभएको छ तपाईँहरूले, जुन यो रह्यो पोखरा महानगरपालिका र रूपा गाउँपालिकाको चाहिँ यो सीमा हो।
हो।
यो जुन यो पुल कटिसकेपछि रूपा
रूपा गाउँपालिका ढुक्ने
गाउँपालिका प्रवेश हुन्छ हामी। र अब भने एकैछिनपछि जुन यो दुईवटा बाटो आउँछ, जुन अगाडिपट्टि तलतिर जाने र माथितिर जाने बाटो आउँछ, जुन यो बाटो रहेको छ।
पोखरा
जुन हामी माथिको बाटो गयौँ भने हामी रूपकोट रिसोर्टतर्फ पुग्छौँ भने हामी जानुपर्ने हुन्छ सिधै अलिकति तल्लो बाटो गयौँ भने हाम्रो गन्तव्यतर्फ हामी पुग्छौँ, जुन
पोखरा
काठको ठुटोबाट चाहिँ पानी निस्किएको ठाउँमा जुन पुग्नेछौँ हामी तालबेसी भन्ने ठाउँमा, जुन रह्यो माथि जाने होइन, हामी तलबाट चाहिँ जानुपर्ने हुन्छ। अब भने साथीहरू आइसकेको छ र हामी लाग्छौँ अब हामी हाम्रो गन्तव्यतर्फ। तपाईँहरूलाई यो बाटोको चाहिँ यो जुन यो जानकारी पनि हामी दिँदैछौँ, किनभने तपाईँहरू आउनुभयो भने तपाईँहरू नअल्मलिन भनेर मैले चाहिँ तपाईँहरूले जुन यो बाटोको पनि केही जानकारीहरू गराउँदैछु। हामी यो जुन तल्लो बाटो जाँदैछौँ, जुन मैले अघि तपाईँहरूले भनिहालेँ, माथिल्लो बाटो गयौँ भने हामी माथि रूपाकोट जुन रिसोर्टतिर पुग्छौँ भने, हामी जुन यो तल्लो बाटो गयौँ भने जुन हाम्रो गन्तव्य रहेको थियो, जुन यो रुखको ठुटोबाट चाहिँ पानी निस्किएको ठाउँमा पुग्छौँ हामी, जुन ठाउँ रह्यो श्री जलसिद्ध महादेव मन्दिरमा पुग्छौँ हामी, जुन यो पवित्र स्थलमा। अब भने बाटो लामो भए तापनि हामीले तपाईँहरूलाई एकदमै छोट्याउँदै जुन यो स्थानमा पुर्याउँदैछु। अब भने एकैछिनमा जुन स्थानमा पुर्याउँदैछु हामीले तपाईँहरूलाई, जुन हेर्नुहोला अगाडि देख्नुभएको छ जुन जलसिद्ध महादेव मन्दिरको चाहिँ जुन पवित्र स्थलमा हामी आइपुगेका छौँ।
फेरि फोटो खिच्नु त त्यहीँ रहेछ कि
तपाईँहरूलाई यो भिडियो छोड्दै म एकैछिन ओझेल पर्न चाहेँ। धन्यवाद।
ऊ त्यो त तलबाट पानी आएर है कसरी कता जाने?
छैन होला नि त।
ऊ छ है बाटो, ऊ कति नम्बर बाटो छ माथि
त्यो बाटो नि ठ्याक्कै उयसम्म पुग्छ क्या। त्यही के अरे
पोखरा। ओ साडु
अस्ति नै हामी उताबाट हेऱ्यौँ।
गुड मर्निङ। ल साडु
त्यहाँनिर आज म त डराएर पत्रीहरू
होइन, कहिले कहिले नहिँड्ने बाटो त हुन्न क्या। ल यी दिदीबहिनी सबै आएछन् के अरे, यी देख्यो होला के अरे सबै। अरू मनिष नै आएर फेरि सुन्नेको पक्कै होइन होला बाबु।
जाने हो त नि, गयो गयो।
नाख्रा खाएछ म चाहिँ कम कम। ए चाबी ले त ठ्याक्क झिकेर हेर्नु नि, हेर होइन हो।
के किन ध्वजा लिएर आउने है।
यिनीहरूको भिडियो राम्रो आउने भयो, मेरो त नआउने भयो। ल धज धज
खै केले हो?
होइन। अब तिमी
फेरि पनि नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। अब भने हामी जुन यस पवित्र स्थल जुन यो जलसिद्ध महादेव मन्दिरमा प्रवेश भइसकेको छ हामी, जुन एउटा काठको ठुटो मुढोबाट चाहिँ पानी निस्किरहेको ठाउँमा तपाईँहरूलाई प्रवेश गराउँदै रहेको दृश्य तपाईँहरूले देख्नुभएको छ।
भात खाएर आएको है? ओहो ल ल नमस्ते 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 जलदेवी नमस्ते। यस्तरी आएको है यहाँ।
तपाईँहरू जहाँ हुनुहुन्छ सोही ठाउँबाट हेरेर तपाईँहरूले चाहिँ जुन मनमा आफ्नो मनमा भएका जिज्ञासा, मनमा भएका कुराहरू र जुन यो जलसिद्ध महादेव बाबालाई जुन बस्नुभएको स्थलबाट नै तपाईँले नमस्कार गर्न सक्नुहुनेछ, आफ्नो मनको व्यथा पोखाउन सक्नुहुनेछ। तपाईँहरू टाढा हुनुहुन्छ, आउन सक्नुहुन्न भने। र अब तपाईँहरूले देख्नुभएको छ आफ्नो मनको व्यथाहरू लिएर यो ठाउँमा आफ्नो जुन समस्या लिएर आउनुभएको छ। एकदमै शक्तिशाली जुन यो शक्तिपीठ जुन यस
कतै हिम जुत्ता छ है आयो, म टाढैबाट गर्छु।
रूपा छ तालबेसीमा, जुन यो एउटा धार्मिक स्थल बनेको छ, जुन हरेक भक्तजनहरूको चाहिँ एउटा मनको व्यथा पोखाउने ठाउँ भएको छ। यो जुन यो
यहाँ
रूपा 6 तालबेसीमा।
खुट्टा काट्ने दुख्दैन।
हुन पनि हो, अचम्मको ठाउँ, अचम्मको जुन यो एउटा रुखको ठुटोबाट चाहिँ पानी एक दिन होइन, दुई दिन होइन, सधैँ एकनास बगिरहेको छ, जुन निस्किरहेको छ।
ल सुरु भयो। ल्याऊ यता झोला ल्याऊ।
तपाईँहरूलाई मैले एकदमै नजिकबाट पनि देखाउँदैछु जुन यो पानी निस्किएको ठाउँ। यसरी पानी निस्किँदाखेरि हरेक मान्छेहरूको मनमा
यहाँ घुम्न त मिल्छ नि त, जुत्तो फुवाला।
प्रश्न उब्जिनु एउटा स्वाभाविकै हो। यो के होला, यो पक्कै पनि यो के होला भन्ने मनमा जिज्ञासा त जसको पनि आइहाल्छ। त्यसैले जुन ठाउँमा हरेक बिमारीहरू चाहिँ लिएर आउनुहुन्छ र कोही बिमारीहरू त एकदमै राम्रो भएको छ भनेर चाहिँ यहाँ सबैबाट जानकारी पाएको छ। जुन 12 वर्षका एकजना बच्चा, नबोलेको 12 वर्ष, जुन जन्मदेखि नै नबोलेको बच्चा जुन यो ठाउँमा ल्याएर जुन पानीमा खुट्टा डुबायो र पानी खुवाएपछि केही दिनमा जुन बच्चा बोलेको यहाँ भनिएको छ, जुन बच्चा एक हप्ताभित्र नै त्यो बच्चा बोल्यो भनेर चाहिँ यहाँ एकदमै भाइरल चर्चा भइरहेको छ। त्यसैले हरेक मान्छेहरूको घर घरमा हरेक पीडाहरू, हरेक समस्याहरू हुनु स्वाभाविकै हो। तैपनि भइहाल्छ कि भनेर हरेक मान्छेहरूले आफ्नो बिमारी बच्चाहरू, बिमारी बाबा आमाहरू, बिमारी आफन्तहरूले चाहिँ लिएर जुन ठाउँमा आएर जुन यो जलसिद्ध महादेवको चाहिँ पूजा आराधना गर्ने गर्छन्, तपाईँहरूले देख्नुभएकै छ। जुन यो पानी निस्किएको ठाउँबाट जुन एउटा बाँसको भाटा चिरेर भाटाबाट चाहिँ पानी बाहिर लगिएको दृश्य पनि तपाईँहरूलाई म देखाइरहेको छ। जुन ठाउँमा पानी थापिरहेको छ बोतलमा, जुन पानी थापेर मान्छेहरूले आफ्नो घर लगेर छर्किने, खाने दबाईको रूपमा गर्ने गर्दछ। यो पोखराबाट लगभग ठ्याक्कै त भन्न सकिँदैन, पोखराबाट कति टाढा छ भन्ने कुरा लगभग 15-16 किलोमिटर टाढा रहेको जुन यो रूपा गाउँपालिका वडा नम्बर 6 तालबेसी, यो ठाउँमा रूपा गाउँपालिकाले जुन यो विकासको क्रममा जुन यहाँ डोजर लगाएर सम्याउने क्रममा जुन यो ठुटो माटोभित्र रहेको थियो र डोजरले खन्दा खन्दा जुन ठुटो भेटियो र जुन यो ठुटोलाई उखाल्नको लागि दुईजना डोजर प्रयोग गरियो भन्ने कुरा छ यहाँ।
ए त्यो पानी थाहा भयो है।
र यो ठुटो निस्किनुको सट्टा उल्टो डोजरको दुईटा दाँत निस्कियो भन्ने भनाइरहेको छ यो ठाउँमा। यो पनि एउटा अचम्मको कुरो छ। जुन यो काठको ठुटोलाई जुन डोजरले निकाल्न खोज्दाखेरि डोजरको दाँतै भाँचियो भन्ने भनाइरहेको छ। एकदमै मार्मिक कुराहरू छ। सक्नुहुन्छ भने तपाईँहरू कहाँ हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँमा। सक्नुहुन्न भने जुन यो तपाईँहरू पनि एउटा भाग्यमानी हुनुहुन्छ। तपाईँहरूको मोबाइलमा जुन यो दृश्य आइरहेको छ, जो पाए त्यसैको मोबाइलमा यस्तो दृश्य चाहिँ जान आउन सक्दैन। जुन यो एउटा धार्मिक आस्था, जुन भाग्यमानीको घरमा अथवा मोबाइलमा यस्तो यस्तो धार्मिक जुन यो चित्रहरू आउँछन् र श्री जलसिद्ध महादेव मन्दिर भनेर जुन ठाउँमा लेखिएको छ। पारिपट्टि देख्नुभएको छ जुन यहाँ पनि दोकानहरू बसिसकेको छ, जुन यो हरेक चिजहरू पाइन्छ यो ठाउँमा, जुन यो मन्दिरमा चढाउने ध्वजाहरू, फलफुलहरू, धुपबत्तीहरू, हरेक चिजहरू चाहिँ यो ठाउँमा उपलब्ध छ। र यो ठाउँमा चन्दा बक्स पनि राखेको छ, जुन यो तपाईँहरूले देख्नुभएको छ यो बाकसभित्र चन्दा बक्स। र जति हेऱ्यो उति हेरौँ हेरौँ जस्तो लाग्ने जुन यो पानी आइरहेको जुन यो काठको ठुटोबाट, रुखको ठुटोबाट, यो रुखको ठुटो पहिला थिएन। यहाँको बासिन्दाको भनाइ के छ भने यो रुखको ठुटो थिएन, यो ठाउँमा खेत थियो पहिला। धेरै वर्ष अगाडिदेखि नै, पहिलादेखि नै यो ठाउँमा खेती गर्दै आएको र जुन यो रूपा गाउँपालिकाले कुनै विकासको लागि चाहिँ, केही विकासको लागि चाहिँ जुन ठाउँमा
फेरि बेग्लै हो म
यो माटो बालुवाहरू समाउने क्रममा र खन्ने क्रममा जुन यो रुखको ठुटो भेटियो र मैले फेरि दोहोऱ्याउँदैछु, पहिलो कुरो म फेरि दोहोऱ्याउँदैछु तपाईँहरूलाई, जुन यो काठको ठुटो भेटियो, भेटिसकेपछि एकजना डोजरले सकेन, अर्को डोजरले बोलाएर दुईजना डोजर मिलेर यसलाई फाल्ने प्रयास गरियो।
कहिले छैन त जम्मा। ए रिङ्गटा लाग्छ नि पानीमा, अलि उ त्यो बिचमा हुनुपर्ने थियो मान्छे जानु गाह्रो गाह्रै
धेरै प्रयासपछि यो रुखको ठुटो निस्किन सकेन, निकाल्न सकिएन।
के बुढालाई बुढा बुढा मान्छे फोटो खिच्दा उता।
झन् यो जुन रुखको ठुटोको टुप्पोबाट पानीको मूल निस्किन लाग्यो। देख्नुभएको छ तपाईँहरूले पानीको मूल। अचम्मको ठाउँ छ यो।
जे होस् धर्म कर्म लाग्ने हाम्रो साइला ध्वजे छ एउटा हाम्रो ध्वजे भाइ, हामी त यसरी लाग्नै सकिन्न।
यो देखेपछि सबै अचम्म नमान्ने त कुरै छैन। एकदमै मूल फुटे जस्तो गरेर यो एक दिन होइन, दुई दिन होइन, सधैँ एकै नासले एकै प्रकारले जुन यो पानी बगिरहेको छ, निस्किरहेको छ। त्यसैले यो ठाउँमा हरेक दिन भक्तालुजनहरू
शिवजी भन्नाले
भिड घुइँचो लागिरहेको दृश्य तपाईँहरूले देख्नुभएको छ। जुन यो हामी 10-11 बजेको समय हो यो। म एकैछिन यहाँका बासिन्दा एकजना दाइसँग केही जानकारी लिन चाहन्छु।
ल कसरी छाप्दो रहेछ, छाप छाप, अलि यता आउँदै छाप्दै गएर तिनपल्ट है, छाप छाप।
हरे हरे महादेव।
खोइ एक छेउमै परेन मलाई त, तल आउनु पर्ने थियो कि। अलि यता अलि यता हावा लाग्छ कि। हजुर अब एक बेर पानी थाप, पानी थाप दछु। श्री जलदेवी श्री जलसिद्ध महादेव बाबा की जय। यहाँ चाहिँ सधैँ यस्तै हुन्छ दाइ?
यहाँ अब सधैँ भनेर यसो बाबु शिवरात्रिको दिनमा निस्केको नि पानी।
ए हो,
यो अब पहिला यहाँ खेत रोपेर खाइन्थ्यो, यो पारीको ढिस्को छ नि खेत रोपेको, यो बेलामा यो खेत थियो।
हजुर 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 हजुर।
परियोजनाले ताल बनाउने भनेर खेत खन्दाखेरि ती मुढा निस्किए, मुढा डोजरले हच्काउन सकेनन्।
ए
डोजरको दुईवटा दाँत पनि फुक्लिए।
है,
ल ल पर्ख नि, यहाँ प्रचार गरिदिउँ क्या, लगाइदियो तिमीले।
अँ भन्नु भन्नु
डोजरको दुईवटा दाँत पनि फुक्लिए।
है,
अपरेटरलाई ज्वरो आयो र उहाँले म खन्न सक्दिनँ, मैले बरु अर्को साइड दिनु, म यो साइडमा खन्दिनँ, यहाँ केही न केही शक्ति हुनुहुन्छ भनेर छोड्नुभयो।
अँ हजुर हजुर।
त्यहाँबाट त्यो पछि 2-4 दिनपछि हामीलाई थाहा भएर हामीले गाउँपालिका मेयरलाई र वडा अध्यक्षलाई बोलाइयो।
हजुर हजुर।
उहाँहरूले हेरेर गएपछि ल यो एउटा दानपेटी राख्नुहोस्, हामी बजेट बाँड्छौँ, अर्को सालमा मन्दिर बनाउने हो भन्नुभएको छ।
ए हजुर हजुर। ए राम्रो कुरो हो।
हजुर, अब यहाँ
के अरे यो ठुटो भुइँभित्र थियो कि माथि थियो यसरी?
भुइँभित्र थियो बाबु, यो जमिनभन्दा अर्को थियो यो खेत, अहिले हामी उभिएका छौँ नि, योभन्दा नि अर्को थियो लगभग।
है।
यो हेऱ्यो पारी खेत रोपे नि ती, यो लेभेल थियो कि यो खेत त पुरै यो बाबु।
हजुर हजुर। ए भने यो त तपाईँहरूलाई कस्तो लाग्छ यो?
यो हामीले त अब जसले पनि यहाँ जलेश्वर महादेव नै भन्नुभएको छ।
हजुर
हामीले यहाँ रुद्री पनि लाग्यो, पोखरा केदारनाथेश्वरका गुरुहरू नै आउनुभयो, 60 जना आएर रुद्री लाउनु भयो।
एकदम है।
उहाँले पनि त्यही नामै राखेको जानुभयो, नामकरण राख्नुभएको उहाँले नै हो।
ल ल एकदम। अब तपाईँहरूले एकदम समाजसेवी काम गर्नुभएको छ यहाँ, के अरे एकदम राम्रो हेरविचार गर्नुभएको छ।
हजुर,
अब यसलाई चाहिँ हामीले चाहिँ यताउति दान पेटीकोबाट हुन्छ कि यताउति पैसा चाहिँ यताउति गरेर हुन्छ, यसलाई चाहिँ एउटा मन्दिर बनाउनु पऱ्यो क्या दाइ, होइन है दाइ?
बनाउने हो बाबु, बनाउने हो। अहिले गाउँपालिकाले नै अलिकति ऊ हाल्नुभएको छ, प्रदेशबाट नि बजेट हाल्नुभएको छ, गाउँपालिकाले नै हाल्नुभएको छ।
ल हजुर हजुर। ल दाइ, म अहिले एकछिनपछि आउँछु, अहिले पानी परेछ है। है दाइ, बाई।
होस् बाबु, होस् होस्, धन्यवाद।
ल ल ल नमस्कार दाइ, ल हस्।
ल।
यहाँ फुटाल्नु हुन्छ, यहीँ हो कि फुटाल्ने? कहाँ घरलाई फुटाल्नु त नि? चुरो फुट्लो झन्, के हुन्न, फुटाल्नु त हो, फुटाल्नु त हो भने चाहिँ भाइले नसक्दो रहेछ, फुटाल्नु त हो भन्नुभयो। ल पाउ पाउ पानी छैन। ल कसरी हान हाँस जेसै होस्। ए फुटा ल ल
धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। र आजले म यो छोटो भिडियोलाई बिट मार्दै तपाईँहरूबाट बिदा लिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट म आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार, छ्याजलो।